यहाँ चाहिँ हेर्नुहोस्, यी हाम्रो नेपालीहरूको चर्तीकला यस्तो छ। यता नु खाएर के काम हुन्छ त, यस्तो गरेर हुन्छ कि लाग्ने हो? यस्तो गरिसकेपछि नेपालबाट आएर यस्तो गरेपछि केही काम लाग्छ? नेपाल गएपछि कतिको सम्झना आउँछ यतातिरको?
एकदम।
एकदम आउँछ है। साथीभाइहरूसँग हाँसो मजाक गरेको होइन?
एकदम। बाबूजी से पार्टी पुटी मांग लेना उधर ही। बाबूजी से पार्टी उटी मांग लेना उधर ही।
ए बाई बाई करो।
कल मिलेंगे, बाय बाय।
कल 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 कब नहीं कल।
टक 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 टक।
नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिच आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। आज चाहिँ म फरक ठाउँ फरक साथीहरूसँग छु। आज चाहिँ हाम्रो सधैँ काम गर्ने गोदाममा चाहिँ म छैन, म चाहिँ आज छुट्टै ठाउँमा आएको छु। यहाँ स्याउहरू टिप्नु पर्नेछ। फरक खालका साथीहरू छन् पछाडि चाहिँ, यहीँ इन्डिया युपीका भाइहरू चाहिँ छन् मसँग चाहिँ आज। आज चाहिँ यो स्याउहरूलाई टिप्ने, यसलाई ढुलान गराउने यति काम मात्र हुनेछ। अनि के कस्तो कामहरू अगाडि हुनेछ त्यो पनि म यहाँहरूलाई अहिले केही क्षणमा देखाउने छु। र मौसम पनि एकदमै यस्तै छ आज चाहिँ। हिजो रातिबाट जोरदार पानी परिरहेको थियो, अहिले हल्का सफा भएको छ। बादल कुहिरो चाहिँ लागिरहेको छ। पानी पर्नेको चान्स पनि धेरै छ आज। हेरौँ के कस्तो हुनेछ अगाडि चाहिँ, त्यो सबै म यहाँहरूलाई विस्तारपूर्वक देखाउने छु। अहिले चाहिँ मेरो पछाडि हेर्न सक्नुहुन्छ भाइहरू चाहिँ टन्न मात्रामा यहाँ स्याउ टिप्न काम गरिन सुरु गरिसक्नु भएको छ। यिनी भाइहरू चाहिँ युपीका नेपाल बोर्डर छेउछाउका भाइहरू हुन्। यिनीहरू चाहिँ थुप्रै साथीभाइहरू चाहिँ यहाँ आजभोलि काम गर्न आउने गर्नुहुन्छ। नेपालदेखि पनि युपीदेखि पनि थुप्रै ठाउँबाटका भाइहरू चाहिँ यहाँ आउनुहुन्छ। रमाइलो हुन्छ, नयाँ साथीहरूसँग भेट्ने, नयाँ ठाउँमा काम गर्ने एकदमै राम्रो हुन्छ। यहाँनिर चाहिँ हाम्रा साना साना भाइहरू, शिवा भाइ ठिक है। यहाँ चाहिँ हाम्रो भाइहरू। अनि स्याउको बगैँचा चाहिँ एकदमै लास्टै छ यो पालि चाहिँ। पानी परेर त्यति राम्रो हुन पाएको छैन, पातहरू झरेर एकदमै छ। लास्टै क्वालिटीको माल चाहिँ यो वर्ष आइरहेको छ। यो हेर्नुहोस् एकदमै यो यिनी स्याउहरू टिप्नु पर्ने, यसमा न रङ छ न साइज छ न राम्रो छ न केही छ, यसमा एकदमै खतम छ। पातभरि जम्मै खसेर खतम भइसकेको छ। यहाँ चाहिँ हाम्रो नेपालबाट हाम्रो भाइहरू हुनुहुन्छ, हाम्रो दाईहरू, थुप्रै प्रकारका हामी मान्छेहरू चाहिँ यहाँ ठाउँबाट आउने गरिन्छ। रमाइलो हुन्छ टाढा टाढाको मान्छेहरूसँग भेट्ने, काम गर्ने, एक आपसमा चिनाजानी पनि हुन्छ। जे होस् राम्रो हुन्छ यो ठाउँमा चाहिँ, रमाइलो हुन्छ। घुमघामको लागि एक आधा महिना आयो, स्याउ पनि टन्न खायो, साथीभाइहरूसँग चिनजानी पनि हुन्छ, रमाइलो हुन्छ, मुड फ्रेस पनि हुन्छ यो ठाउँमा आएर। राम्रो छ। हेर्नुहोस्, मेरो पछाडि यो टन्न स्याउको बगैँचामा छु। सधैँ यहाँहरूले मलाई प्याकिङमा देख्नुभयो होला, तर आज चाहिँ म छुट्टै बगैँचामा छु। यहाँ स्याउ टुडानको काम छ आज चाहिँ। पानी परेर चाहिँ यो बुट्टाहरू चाहिँ गिल्लो भएको छ, लुगाफाटाहरू भिग्ने एकदमै चान्स बढी छ। मौसम पनि एकदमै आउला जस्तो छ। हेरौँ कतिखेरसम्म रोकिन्छ, त्यतिन्जेल जोरदार तरिकाले काम गर्नुपर्छ। पानी पऱ्यो भनेदेखि गएर रेस्ट गर्ने, त्यही हो भाइहरूको काम चाहिँ। के कस्तो हुनेछ म सबै यहाँहरूलाई विस्तारमा यो भिडियोमा बताउने छु। त्यतिन्जेल पर्खेर बस्नु होला, म यहाँहरूलाई भेट्नेछु केही समयपछि। यहाँ चाहिँ यस्तरी ड्रप भएको छ स्याउहरू चाहिँ, यो हेर्नुहोस् टन्न। हाम्रो बहिनीले चाहिँ यहाँ ड्रप उठाउँदैछन् बिचारी। यिनी पनि नेपाल बोर्डर छेउछाउकी हुन्, यतै भारतकी हुन् हुन त, राम्री बहिनी छन् यिनी पनि। यहाँ भाइहरू चाहिँ टन्न लागेका छन् केटाहरू टिप्न। देखाउँछु म यहाँहरूलाई अहिले के कस्तो हुनेछ। यस्तो खालको झोला अब घाँटीमा हालेर मजाले स्याउ टिप्नुपर्छ। यो हेर्नुहोस् एकदमै यहाँ साना साना दानाहरू लागेको छ। यसलाई मजाले टिप्ने, झोलामा हाल्ने, यस्तै प्रकारको कामहरू आज चाहिँ हुनेछ। यो हेर्नुहोस् एकदमै साइज छैन, पत्ताहरू पनि छैन। यसलाई चाहिँ हामीहरूले टिपेर क्लियर टिप्न लागेका छौँ, नत्र थिनिङ हुने थियो। यसमा चाहिँ रातो रातो ठुल्ठुलो दानाहरू चाहिँ छाट्नुपर्ने थियो। पत्ताहरू छैन, बिमारीहरू एकदमै आइरहेको छ। घाम आए लाग्यो भने चाहिँ एकदम सनबर्न हुनेको चान्स चाहिँ एकदमै बढी हुन्छ, जल्छ यो स्याउहरू चाहिँ। त्यही भएर क्लियर गर्दैछौँ हामीहरू चाहिँ। यो हेर्नुहोस् ट्याप्प टिप्यो, यसरी पटक्कै घुमाइदिँदाखेरि एकदम च्याट्टै भाँचिन्छ। राम्रै हुन्छ बाहिर पनि काम गर्दाखेरि। यही पानी पऱ्यो होला हल्का लुगाहरू भिजिदिन्छ अनि चिप्लिने लड्ने काम चाहिँ बढी हुन्छ, त्यही भएर चाहिँ हल्का दुःख छ, तर राम्रै हुन्छ। बाहिर पनि हल्का काम गऱ्यो, आफ्नो च्याट्ट बुट्टामा गयो टिप्यो होइन। हेर्नुहोस् एकदमै यो बारिक बारिक दाना छ कि एकदमै गोली जस्ता यस्तो दानाहरूलाई टिपेर हाल्नुपर्छ। यसमा चाहिँ समय पनि बढी लाग्छ टिप्दाखेरि पनि। हिजो मैले यहाँलाई देखाएको थिएँ, प्याकिङमा पनि एकदम बढी समय लाग्छ यसमा चाहिँ। यो चाहिँ एकदमै टोटल वेस्टेज काम हो। त्यही भएर चाहिँ यसको जब बुट्टाको काटछाट हुन्छ तब राम्रो तरिकाले गर्नुपर्छ। यताका मान्छेहरूले चाहिँ बढी यो हेर्नुहोस् यो बिम यसलाई राख्ने गर्नुहुन्छ, त्यही भएर चाहिँ यस्तो भएको छ। यो चाहिँ यसलाई चाहिँ राम्रोसँग काटछाट गऱ्यो भने चाहिँ एकदमै राम्रो तरिकाले स्याउहरू फल्छ, एकदमै राम्रो हुन्छ यो चाहिँ। हेर्नुहोस् यता एकदमसँग यो स्याउहरू टन्न लागेको छ। यो चाहिँ ठुलो दाना भइदिएको भए अहिले यो झोला अघि नै भरिदिन्थ्यो, अहिले चाहिँ भर्खर यति भएको छ। यहाँ हेर्नुहोस्, म यसलाई चाहिँ अब खाली गरिदिन्छु। एकदमैसँग हेर्नुहोस् न यो सानो, यो मैले जम्मै टिपेको, यो ओपन साइजभन्दा बढी चाहिँ यसमा एउटा दाना म देखिरहेको छैन, एकदमै यस्तै छ यो सानो। यो चाहिँ 6 लेयरमा चाहिँ भरिन्छ यो यत्रो खालको। यो चाहिँ 7 लेयरमा जान्छ, योभन्दा सानो चाहिँ सिधै भएर बोरीमा फाल्ने हो, त्यहाँ डिपोमा पनि बिक्दैन। त्यही भएर क्वालिटी स्याउ हुनु चाहिँ एकदमै जरुरी छ। त्यही भएर यहाँको किसानहरू धेरै जसोले चाहिँ राम्रो क्वालिटीको बुटाहरू बनाएका हुन्छ, धेरै जसोहरूले चाहिँ हल्का यस्तै राखेको भएको हुनाले चाहिँ यसरी हेर्नुहोस् न यहाँ टन्न झिम्रेन्टै लागेको छ, एकदम लटरमै लागेको छ। यस्तो लागेर केही फाइदा छैन यो स्याउको चाहिँ, एकदमै क्वालिटी खतम छ। त्यही भएर चाहिँ कटिङ गर्दाखेरि चाहिँ एकदमै राम्रो तरिकाले गर्नुपर्छ। ठिकै छ, यो वर्षको जे जस्तो भयो। अब लागिसकेको फललाई कहाँ फाल्नु, यसलाई जस्तो भए पनि टिप्नुपर्छ। टिपेर गोदामसम्म लग्ने, उहाँ प्याकिङ गर्ने ग्रुप छुट्टै छ, छुट्टै मसिन हो, छुट्टै ठाउँ हो। ठिक छ, रमाइलो हुनेछ। म यहाँलाई अगाडि पनि देखाउँदै गर्नेछु, म हेर्दै गर्नुहोला, केही समयपछि म भेट्नेछु। यहाँ चाहिँ हाम्रो भाइ एकदम माथि गएर टिपिरहेको छ, भाइले चाहिँ एकदम अगाडि। यता पनि हाम्रो एउटा बुटामा तिनवटा भाइहरू चढेका छन् माथि चाहिँ। एकदम ठुलो ठुलो बुटा छ यहाँ पनि। यो पनि कम्तीमा 40-50 वर्षको त नभनौँ, 30-35 वर्षसम्मको त सायद होला यो बुटा पनि, मेरो जहाँसम्म मलाई अन्दाज लागिरहेको छ। ठुलो बुटा छ नि यिनी पनि। यो हेर्नुहोस् यहाँको स्याउको बगैँचाहरू यस्तो खालको एकदमै हेर्नुहोस् न दानाहरू। यहाँबाट एउटा भाइ बसेर टिप्दै हुनुहुन्छ। यो वाला बुटाको चाहिँ एकदमै लेस कलर फिक्का भएको छ। योमा चाहिँ हल्का राम्रो छ, रातो छ। एउटै बगैँचामा पनि यस्तो खालको बुटाहरू चाहिँ फरक फरक हुन्छ यहाँ चाहिँ। यस्तै छ। तल नानी लागेको छ टिप्न। यो चाहिँ सानै उमेरमै बिहा गरेर यता आएको छ। उसको बुढो चाहिँ उता त्यहाँ टिप्दैछ, ऊ पनि सानै छ। यो भाइ चाहिँ एकदम यता टङ्गेको छ। हो भाइ, लो भाइ लगो यार, तोडो तोडो, मेरे को मरवाएंगे तुम लोग यार।
देखत रहो यार, बहुत कपड़ा एकदम कपड़ा उल्टा पे पहन दिया है यार।
कहाँ देखत रहे? कौन
ओ करे वालो।
तरे वालो का उल्टो पहन लो, कहाँ पहनो उल्टो कपड़ो?
हाँ और का कपड़ा यार। हाँ
को कपडा पनि उल्टा लगाएर आएको छ भन्छन् भाइहरूले चाहिँ, खप गर्छन् केटाहरूले चाहिँ। सानो सानो उमेरका केटाहरू छन्, काम गर्न चाहिँ त्यति रुचाउँदैनन्। म चाहिँ यहाँ भाइहरूलाई सेफ्टी बनाएको छु, आफू पनि टिपाउँदैछु। यहाँका साहुहरू चाहिँ एकदमै कराउने गर्छन्, अनि त्यही भएर चाहिँ भाइहरूलाई भन्दैछु लागा लागा भनेर। यिनीहरू चाहिँ हल्का आफ्नो ऊ गर्दै गर्छन्। स्याउ हेर्नुहोस् एकदमै पानी कस्तो पानी भरेको छ यसमा चाहिँ। खेतहरू एकदम गिल्लो छ, पानी आएर गाह्रो छ काम गर्नुमा, एकदमै हिलो हल्का। त्यहाँ मैले तिनवटा करेट भरेर राखेको छु, दुईवटा त्यहाँ छ, एउटा पछाडि छ। म पनि अब सँगसँगै टिप्दैछु यिनीहरूसँग। यस्तै छन् भाइहरू, हल्का काम गर्न त्यति रुचाउँदैनन्।
जे होस् आफै कसिनु पर्ने, आफै जोड दिनुपर्ने हो। त्यही भएर साँझ केही क्यारेटहरू पुग्छ कि साइडमा, नत्र भने त गाह्रो छ। रमाइलो भइरहेको छ। उताबाट चाहिँ हल्का घाम लागिरहेको छ, मौसम चाहिँ सफा हुन्छ होला। के कस्तो हुनेछ म यहाँ लगाएर देखाउनेछु। अरे क्या कर रहा है यार, हैं हेर्नु न यार, माथिबाट झोला खसालिदिएर खतम पारिदियो यार भाइले।
छुट्टी गयो यार झोरा।
हात से छुट्टीको।
हाँ।
अच्छा चलो चलो, खुद नहीं छूटना है, खुद नहीं गिरना, ठीक है, खुद नहीं गिरना हो भाइ। माथि बिचरा टङ्ग्या पनि अप्ठ्यारोमा टङ्ग्या छ क्या यार।
कोई ना यार।
ठिकै छ, ठिकै छ बहन।
सुबह यार।
ओ बहन, जो अच्छे अच्छे उसको उठा के ना क्रेट में डाल देना है ना। देखो जो दागी है उसको उसमें ड्रॉप में रख देना, जो अच्छा है उसको अच्छे वाले में रखो, ठीक है। गाह्रो छ भाइहरू यहाँ चाहिँ एकदमै। धेरै मान्छे हाम्रो भाइहरू चाहिँ लोटेर धेरै नोक्सानी भएको पनि छ यो ठाउँमा चाहिँ। कहिले माथि चिप्लो हुन्छ, लडिदिन्छ क्या एकदमै। हेर्नलाई सानो सानो बुट्टाहरू भनिन्छ तर गाह्रो हुन्छ यो ठाउँमा चाहिँ। कहिले खुट्टाहरू फिस्लेर लडिदिन्छ, कहिले यो स्याउलीहरू लागेको हुन्छ क्या यो बुट्टामा, स्याउलीहरू लागेको हुन्छ, त्यसमा चाहिँ यो जुत्ताहरू चाहिँ लरकै लर्किदिन्छ, कहिले मान्छेहरू लोट्छ यार। धेरै जस्तो मान्छेहरू चाहिँ घाइते पनि हुने सम्भावना चाहिँ धेरै छ यो ठाउँमा चाहिँ। धेरै थुप्रैजना मान्छेहरू चाहिँ घाइते पनि भएका छ। काम चाहिँ डेन्जरै हो, तर हेर्दाखेरि छ बुट्टामा गएर टिप्यो भन्ने छ, तर छैन, गाह्रो छ। त्यो भाइ धन्न आफू चाहिँ लोटिन, झोला चाहिँ छोड्दैछ तल, ठिकै हो। आराम से करना, ठिक है। उहाँ चाहिँ भाइहरू छुट्टै बगैँचाबाट मालहरू लगेर जाँदै हुनुहुन्छ। हेर्नुहोस् एकदम तिन तिन क्रेट ड्याम्म बोकेर। आजभोलि चाहिँ यस्तै हो, तपाईँ जतातता हेऱ्यो हाम्रो काम गर्ने साथीभाइहरू चाहिँ टन्न मात्रामा पाइन्छ यो ठाउँमा चाहिँ। रमाइलो हुन्छ बगैँचामा चाहिँ। यस्तै छ बुट्टाहरू हेर्नुहोस् न, पात नभएर एकदमै त्यो नेपालतिर हुन्छ त त्यो बाँसको खर्चुको बुट्टाहरू हुन्छ नि, त्यस्तै खालको देखिरहेको छ यार। हेर्नुहोस् न, भाइहरू चाहिँ एकदम टिप्नुमा जोड दिनु भएको छ उता चाहिँ। यो वर्ष चाहिँ यतातिर धेरै पानी परेको हुनाले चाहिँ एकदम टन्न मात्रामा चाहिँ हेर्नुहोस् न, यो पानीहरू एकदमै बढेर चाहिँ यो खोलाहरू हेर्नु उर्लेर विभत्तै छ, गाह्रो छ यो ठाउँमा चाहिँ। पानी चाहिँ धेरै परिरहेको छ यसपालि चाहिँ। यता पुरै नाला चाहिँ बढेर आएको छ, त्यहाँ माथि पानी रोकेको थियो, त्यो पनि भत्काएर चाहिँ यता टन्न आएको छ। हेर्नुहोस् यता चाहिँ गाह्रो भइरहेको छ यो वर्ष चाहिँ, पानी थुप्रै आइरहेको छ, काम गर्न पनि गाह्रो छ। पानी सफा भइदिएपछि राम्रो हुन्छ के अरे, तर पानी थुप्रै आइरहेको छ, त्यही भएर चाहिँ गाह्रो छ। यो हेर्नुहोस् यतातिर यहाँ डग लगाएको थियो, यो पनि तोडेर एकदमसँग पानी यहाँबाट गएको छ। यो सानो स्याउको बुट्टा थियो यहाँ, यसलाई पनि दबाएर खतम पारेको छ। हेर्नुहोस् यो एकदमै यहाँ चाहिँ त्यो ढुङ्गाको बार लगाएर एकदमै रोकेको थियो। पानी चाहिँ धेरै आएको छ, ठुलो खोला बनेको थियो। यो सानो नाला हो, गर्मीतिर चाहिँ यो पनि सुकिदिन्छ, तर अहिले चाहिँ टन्न पानीहरू बढिरहेको छ। यहाँ चाहिँ हाम्रो भाइ छुट्टै बगैँचाबाट क्यारेटहरू बोकेर जाँदै हुनुहुन्छ। आजभोलि चाहिँ यस्तै हेर्न पाउँछ यतातिर, जतात्यतै स्याउको कामहरू भइरहेको छ। हेर्नेहरूलाई रमाइलो पनि छ, काम गर्ने मान्छेहरूलाई गाह्रो छ, बिचरा दुःख छ। कहीँ केही बिग्रियो भने साहुहरूले गाली गरिहाल्छ, कहिले थकाइ लाग्छ र हल्का रेस्ट गरेको बेला किन काम छिटो गर्दैन भनेर साहुहरू त्यति कराउने गर्छ। गाह्रो पनि छ भनौँ, रमाइलो पनि छ भनौँ। हेर्नेलाई रमाइलो छ, गर्नेलाई गाह्रो छ, त्यही हो। यहाँहरूलाई म सबै अगाडि देखाउँदै गर्नेछु के कस्तो हुनेछ। भेटौँला अहिले केही छिनपछि। यहाँ चाहिँ भाइहरूले टन्न मात्रामा क्रेटहरू भरेर लगाइसकेका छन्। ओ हेर्नु माथि त्यहाँ झुन्डेका छन् दुईवटा भाइहरू चाहिँ, एउटा भाइ उता लागेको छ। खस्दियो भने चाहिँ गाह्रो छ केटाहरूलाई, अलि होस पुऱ्याउँदैनन् यिनीहरू काम गर्दाखेरि चाहिँ। हल्का 16-17 वर्ष 18 वर्षसम्म केटाहरू छन्, अनि हाँसी मजाक गर्छन् बुट्टाबाट, कहिले खस्नेको एकदमै डर लाग्छ यिनीहरूसँग चाहिँ। लागेका छन् केटाहरू। यो वर्षको यतिको उमेरमा चाहिँ जोस पनि एकदमै हुन्छ, काम गर्ने अक्कल पनि त्यति हुँदैन, त्यही भएर चाहिँ डर लाग्छ यतिको उमेरमा चाहिँ केटाहरूलाई काम गराउँदाखेरि चाहिँ खतरै हुन्छ। यो हेर्नुहोस्, यो वाला बुट्टाको स्याउ चाहिँ हल्का रातो कलरको चाहिँ आएको छ। उता देखाउँछु म यहाँलाई के कस्तो आएको छ। यो हेर्नुहोस् फेरि यो त्यही सँगसँगै लागेको दुईवटा बुट्टा हुन्। यसमा हेर्नुहोस् यो कस्तो आइरहेको छ, एकदमै हरियो। यो चाहिँ जम्मै बी ग्रेडमा जान्छ। म यहाँलाई देखाउने गर्छु, यस्तै हुनेछ यो चाहिँ। यो चाहिँ सानो बुट्टाबाट टिपेको स्याउ हो, त्यही भएर चाहिँ हल्का साइज चाहिँ यसमा देखिएको छ। भाइहरूले चाहिँ यता टन्न टिपेर चाहिँ तयार पारेका छन्। उहाँ चाहिँ हाम्रो दाइ लाग्नु भएको छ टिप्न चाहिँ। यो एकदम हेर्नुहोस् दाना चाहिँ कस्तो देखाइरहेको छ, यो कति मजाको लाग्दैन यस्तो दाना देख्दा हेर्दाखेरि चाहिँ। उहाँ चाहिँ हाम्रो कैलालीको भाइ, कैलाली हो भाइ घर?
हजुर कैलाली हो, कैलाली।
कैलाली कुन ठाउँ?
कैलाली भनेपछि हसुलिया।
हसुलिया हो।
हजुर
अह, कतिजना ग्रुप आएको छ?
हाम्रो टोली 25 जनाको हो।
25 जनाको हो।
हजुर
के कस्तो भइरहेछ काम गर्दाखेरि?
राम्रै छ, चलिरहेछ।
राम्रै भइरहेछ है। फर्स्टचोटि आउनुभयो कि पहिले पनि आउनुभएको थियो?
पहिला पनि आएको हो।
पहिले पनि आएको हो।
हजुर
काम चाहिँ यही तोडानको काम मात्रै हो?
हो।
ए रमाइलो छ होइन जे होस्।
हजुर रमाइलै छ।
अनि दिहाडीहरू चाहिँ के कस्तो दिइरहेछ त साहुले आजभोलि?
अब जुन दिहाडी चलिरहेछ त्यही दिहाडी दिने हो भनेको छैन।
भनेको छैन।
अब के
उहाँ चाहिँ हाम्रो साहु हुनुहुन्छ।
बारिश लगती ना क्या कभी है ना, जब चाय पीनी होगी तुमने कुछ खाना होगा तो बोल देना शाम को, है ना। दारू पीना तो दारू पिला देंगे, केड़ा मारो तुम। और क्या यहाँ बनाया था पीछे मैंने, पता नहीं कैसा किया है।
रुका तो है, अब पता नहीं क्या है। हाँ, उहाँको चाहिँ यो बगैँचा हो। उहाँ चाहिँ यो स्याउको साहु हुनुहुन्थ्यो। केटाहरूलाई यसो स्याउ टिपाउनको लागि चाहिँ म यहाँ आएको छु। उहाँ चाहिँ हाम्रो कैलालीको भाइ, एकदम रमाइलो भाइ हुनुहुन्छ। अहिले तल आएपछि केही कुराकानी गरौँला उहाँसँग। उहाँको आवाज चाहिँ यहाँसम्म पुग्दैन, त्यही भएर अलिक कराउनु पर्छ। तल आएपछि बोलाउँला केही छिनमा।
जल्दी ले।
ल न, यहाँ तिनवटा भाइहरूलाई चाहिँ म यो क्यारेटहरू ढुलानमा लगाउँदैछु। यो चाहिँ शिवा भाइ हो। हुन त इन्डियाको हो बिचरा, यो हिमाचलमा आएर चाहिँ हेर्नु यो नेपालीहरूले बोक्ने जस्तै थाप्ला रसी पनि बोक्न सिकेका छन् बिचरा भाइहरू। टाउकोमा बोक्छन् बिचराहरू। शिवा, तुम्हारे वहाँ तो इस तरह से नहीं चकते ना रस्सी में, यहाँ हिमाचल आके सीखा ना, अच्छा लग रहा है, पूरा नेपाली बन गया।
हाँ। नहीं। हाँ। लग रहा है। नेपाली बन गए।
यो भाइ चाहिँ एकदम रमाइलो भाइ छ। यो भाइ पनि रमाइलो छ। कहाँ है तुम्हारा रस्सी, कहाँ है? ये है नेपाली वाला रस्सी।
हाँ नेपाली वाला
आसान आसान होता ना इसमें बोझा चकने के लिए।
आसान।
तुम लोग तो क्या करते हो वहाँ सिर में चकते हो ना ऐसे ही।
हाँ।
शिवा भाइ चाहिँ हाम्रो बोझा बोकेर साइडनिर गइसकेको छ। उता भाइले चाहिँ लगाउँदैछ। यो भाइले चाहिँ यहाँ लगाउँदैछ। यो पनि अब लगेर जान्छ, सानो भाइ हो, त्यही भएर चाहिँ म भाइहरूलाई चाहिँ यसो जिस्काउँछु।
10 वाले एक बार में।
ए यो भाइ चाहिँ एकदमै दामी भाइ छ, एकदम राम्रो रमाइलो भाइ छ यो चाहिँ। जाऊ जाऊ। केटाहरू चाहिँ साइडतिर गइरहेका छन्। मलाई चाहिँ अब यो फोन गरेर साहुलाई भनिदिनुपर्छ केटाहरू आइसक्यो भनेर। चाहिँ एकदमै घाम लागेको छ, एकदमै रमाइलो भएको छ अहिले चाहिँ। बुट्टाहरू पनि जम्मै पानीदेखि सुकेर एकदम सफा भइसकेको छ। काम गर्न चाहिँ एकदम राम्रो भएको छ। म यहाँहरूलाई यो स्याउ देखाउने छु। यता चाहिँ हेर्नुहोस् न, खेतमा यसरी ब्ल्याक स्पटहरू आएको छ। यो चाहिँ हेर्नुहोस् एकदमै राम्रो साइजको दाना छ। यो चाहिँ एकदमै सानो बुट्टा छ, त्यही भएर साइज चाहिँ राम्रो छ। तर हेरिदिनुहोस् न, यो एकदमै सनबर्न भएको छ माथि जलेर।
हल्का दाग पनि छ। यो हेर्नुहोस् त यस्तो, यो यति राम्रो दाना पनि अब बी ग्रेडमा जान्छ, यो राम्रो चाहिँ छैन। यस्तै छ यो ठाउँमा चाहिँ। धेरैजसो क्यारेटहरू बुटाहरू हामीले तोडेर पनि सिधाइसक्यौँ। यस्तै छ। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि लाइक चाहिँ अवश्य गर्नुहोला। केही कमेन्टहरू पनि गर्नुहोला, कमेन्टहरू पढेर चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। यस्तै छ हेर्नुहोस्, पातहरू छैन, त्यही भएर चाहिँ बुटाहरू चाहिँ क्लियर गर्नुपर्ने भएको छ। यो वर्ष चाहिँ एकदमै पानी परिदिएको हुनाले चाहिँ एकदमै पातहरू चाहिँ खराब भएको छ। एकदम हेर्नुहोस् न, यो जलेर एकदम यस्तो भएको छ, यो जलेर एकदम जलेर छ। अनि धेरै जसो ठाउँमा खसेको पनि छ। हेर्नुहोस्, त्यहाँ हामीले चाहिँ सिधाइसकेका छौँ। त्यहाँ चाहिँ भाइले टिप्दैछ, तल चाहिँ यो नानी हो, यो त्यो भाइको बुढी उताबाट बिहा गरेर चाहिँ यता आएको छ। शादी करके लाया न तुम्हारको यहाँ। यस्तै हो यो शिमलाको ठाउँ भनेको चाहिँ नयाँ केटाकेटीहरूको लागि चाहिँ राम्रो हो। बिहा गर्यो, भगायो, चट्टै यता आयो, स्याउ सिजन लगायो, रमाइलो गर्यो अनि गयो। यिनी भाइ बहिनीहरूले चाहिँ एकदम रमाइलो गरिरहेका छन्। त्यो तल आएको बहिनीले पनि भर्खर बिहा गरेर आएको, ऊ पनि भर्खर बिहा गरेर आएको। एकदम राम्रो भाइ बहिनीहरू छन् यिनीहरू चाहिँ। यहाँ चाहिँ म भाइसँग स्याउ टिप्दैछु। यो भाइ चाहिँ नेपाल बोर्डरको हो। नेपाल बोर्डर का है ना भाई?
हाँ।
कौन सी जगह का?
लखीमपुर खीरी।
लखीमपुर खेरी।
हाँ।
नेपाल कौन सा एरिया पड़ता है नज़दीक?
नज़दीक।
हाँ, धनगढी नज़दीक पड़ता है।
धनगढ़ी। हाँ।
यिनीहरू चाहिँ धनगढी बोर्डर छेउका रहेछन्। राम्रो भाइ छ, बिहा गरेर आएको छ भर्खर। कितने उम्र कितना हुआ?
18।
18 वर्षको भएको छ। केटोले चाहिँ केटी भगाएर च्याट्टै हिमाचलतिर आइदिएको छ। कमाई भी करेगा, हनीमुन भी मनाएगा।
हम्म।
यो बढिया छ भाइको चाहिँ, राम्रो छ। साथी लिएर आएको छ, जीवन साथी। घुम्न आएछन् यिनीहरू चाहिँ, घुम्ने पनि काम पनि गर्ने। यस्तै यो ठाउँमा चाहिँ गरिबहरूलाई चाहिँ के घुम्ने हुन्छ र, गरिबहरू त जहाँ गयो काम गर्ने, त्यही त हो। गरिबको दुःख गरिबले पनि थाहा हुन्छ। त्यही भएर चाहिँ हामीहरू चाहिँ भाइ चाहिँ एकदम राम्रो भाइ छ मेरो, यो साथी हो, एकदम राम्रो छ कुराकानी गर्दाखेरि। यो झोलो चाहिँ टन्नै भरिरहेको छ भाइहरू चाहिँ। ठिक छन् यिनीहरू भाइहरू चाहिँ, रमाइलो भइरहेको छ। यो हेर्नुहोस् एकदम पछाडि हेर्नुहोस् न, यो सनबर्न भएर एकदम यो स्याउको रङ चाहिँ फिक्का भएको छ। यो हेर्नुहोस् एकदमै यो सानो सानो दानाहरू यस्तै छ। भेट्नेछु म यहाँहरूलाई केही एकछिनपछि। यो भाइ चाहिँ मेरो सब्सक्राइबर भाइ हो। यो भिडियो देखता है,
सब्सक्राइब।
देखता है वीडियो
हाँ, वीडियो बहुत देखता हूँ तुम्हारा।
कैसा है? अच्छा है, मस्त।
अच्छा, एकदम मस्त। हाँ।
शेयर भी करियो, ठीक है?
ठीक है।
जल्दी से अपना 1K का टारगेट पूरा करना है, ठीक है?
ठीक है।
शेयर करना बढ़िया से।
ठीक है।
रमाइलो भाइ चाहिँ मेरो सब्सक्राइबर भाइ हो यो। कैलाली घर कुन ठाउँ रे ठ्याक्क भन्नु पऱ्यो अब।
हसुलिया।
हसुलिया कैलाली, ठिकै छ।
कैलाली।
झोलामा स्याउ त टन्न, यो हरियो हरियो स्याउ कस्तो छ, राम्रो छ?
कैलाली कहाँ आउनु, पाके छैन?
पाकेको छैन,
काँचै छ।
काँचै छ होइन?
हजुर,
घर जाँदाखेरि कति लग्ने हो स्याउ?
लाग्ने हो 2-3 पेटी।
2-3 पेटी दिन्छ र? गाउँमा थुप्रै आउँछन् स्याउ खान,
यताउता गरेपछि पुगिहाल्छ।
यताउता गरेपछि महँगो छ हो भाइ, दिँदैन त्यति त, त्यति कहाँ दिन्छ यार,
दुईटा पेटी त म राखिसकेको छु।
हो र?
यताउता गर्दा गर्दा
गाउँमा थुप्रै आउँछन् स्याउ खानलाई,
आउँछन्।
यहाँबाट गएपछि स्याउ हिमाचलको स्याउ चाहियो भनेर आउँछ होला होइन?
साथीहरू आउँछन्।
साथीहरू आउँछ होइन? बाँड्नु पर्यो, दुई तिन पेटी पनि कमै हुन्छ होला हुन त गाउँतिर।
कमै कमै हुन्छ।
अब चाहिँ हामीहरू खाना खान जान लागेका छौँ, 1 बजिसकेको छ। यहाँहरूसँग चाहिँ म अब लन्च ब्रेकपछि मिल्नेछु, के कस्तो हुनेछ। अहिले चाहिँ हामीहरूले यतिको बुटाहरू चाहिँ यहाँ टिपेर सिद्धाइसकेका छौँ। यहाँबाट टन्न धेरै जसो बुटाहरू हामीले सिद्धाइसकेका छौँ। थुप्रै क्यारेटहरू चाहिँ यो खेतमा पनि छ। ठिकै छ, यहाँहरूसँग केही समयपछि भेट्नेछु। यहाँ चाहिँ भाइहरू अब खाना खाएर कामतिर जाँदैछन्।
लाइक करो, फलो करो।
मेरो साथ जाने केटाहरू चाहिँ यसो आउँदैछन् उताबाट। यहाँ चाहिँ हाम्रो दाइ अनि हाम्रो टोकरी उठाउने दाइले चाहिँ यो लोहाको गाडी आएको छ।
यसलाई उठाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस्, यी हाम्रो नेपालीहरूको चर्तीकला यस्तो छ। यता नु खाएर के काम हुन्छ त, यस्तो गरेर हुन्छ कि लाग्ने हो? यस्तो गरिसकेपछि नेपालबाट आएर यस्तो गरेपछि केही काम लाग्छ? यो चाहिँ नेपालीहरूको इज्जतलाई अलि डाउन गर्ने, ग्रेड गिराउने, नेपालीहरू चाहिँ यस्तै छन् भन्ने बनाउन लागि यो काम चाहिँ हाम्रो नेपालीहरूले बढी गर्नुहुन्छ। यस्तो चाहिँ राम्रो होइन। यहाँ मात्रै होइन, विदेशमा गएर पनि यस्तै गरेको धेरै भिडियोहरू हेर्न पाइन्छ। त्यही भएर हल्का नेपालीहरूले चाहिँ हल्का ध्यान दिनुपर्छ आफूलाई यस्तो कामको लागि चाहिँ। राम्रो कमाउने, दुःख गरेर कमाएको पैसा हो, त्यसलाई बचाएर राख्ने त्यो गर्नुपर्छ। अनि यस्तो गरेर केही फाइदा छैन, आफ्नो त बेइज्जती हुन्छ हुन्छ, साथसाथै हाम्रो देशको पनि बेइज्जती हुन्छ। नेपालीहरू चाहिँ यस्तै गर्छन् भन्ने चाहिँ एउटा सोच हुन्छ। इन्डियामा चाहिँ हामी नेपालीहरूको बढी इज्जत नहुने चाहिँ यही कारणले हो। विशेष गरी यो ठाउँमा चाहिँ नेपालीहरूको त्यति इज्जत हुँदैन, किनकि नेपालीहरू यस्तै गर्छन्, त्यही भएर यो छ। यहाँ चाहिँ भाइहरू माथि उकालो चढ्दैछन्, हामीहरू चाहिँ बगैँचातिर जाँदैछौँ। ठिकै छ, म यहाँहरूलाई माथि बगैँचामा गएर भेट्नेछु के कस्तो हुनेछ। यहाँ चाहिँ भाइहरू लन्च ब्रेक गरेर एकदम खेतमा आएर हल्का थकाइ मार्दै अब चाहिँ हामीहरूले तुडान सुरु गर्नेछौँ। हल्का मौसम पनि अब पानी पर्ला जस्तो भइसकेको छ, एकदमै गर्मी भइ लागिरहेको छ। के कस्तो हुनेछ म यहाँलाई अगाडि देखाउनेछु। धेरै जसो क्यारेटहरू हामीले टिपेर पनि खेतमा राखिसकेका छौँ। धेरै छ अहिले बगैँचा चाहिँ थुप्रै छ, समय लाग्छ काममा चाहिँ। भेट्नेछु म यहाँलाई केही समयपछि। अब चाहिँ हाम्रो ढुलान पार्टी चाहिँ एकदम चेन्ज भएको छ। अब चाहिँ नेपाली पावर देखाउनुपर्छ भाइ एकदमसँग होइन। नेपाल इन्डियाको मिक्स कम्बिनेसन, उता भाइ चाहिँ इन्डियाको हो, यता हाम्रो भाइ चाहिँ नेपालको, उता चाहिँ एकदम ग्याङ लिडर। खत्रै हेर्दाखेरि राजेन्द्र खड्की जस्तो देखिरहेको छु यार म त। यो हो नि त पावर। यताबाट बाटो सही छ भाइ, यताबाट
अब सिधै जाने, कहीँ नरुक्ने।
कहीँ नजाने, यहाँबाट यताबाट छ बाटो, त्यहाँबाट
ऊ बाटो ऊ हेर्नु न, ऊ बाटो यस्तो छ,
जात्तरी केटाहरू त यस्तो पो गर्छन् त। ओहो
यस्तो बाटो छ नि चाहिए।
ओहो हो हो हो, खतरा छ नि। ल ल ठिकै छ, हामीहरू चाहिँ अब तोरानमा लाग्दैछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई केही समयपछि भेट्नेछु। आज चाहिँ एकदम रमाइलो भइरहेको छ। हल्का स्याउ टिप्दाखेरि चाहिँ यो हातहरू एकदम दुखिरहेको छ, यो घाँटीहरू एकदम दुख्ने रहेछ, गाह्रो भएको छ आज चाहिँ, त्यही पनि रमाइलो भइरहेछ। यतिखेर चाहिँ साँझको 4 बजिसकेको छ। अब चाहिँ हामीहरू हल्का यतातिर साहुले चाहिँ समोसाहरू पठाएको छ, त्यो चाहिँ खानेछौँ।
जाना जा
यहाँ त चाहिँ भाइहरू चाहिँ हल्का रेस्टको अवस्थामा।
अरे हम कला यार
यहाँ चाहिँ समोसा चटनी,
ले
चटनी गिर गई। क्या कह दो
यहाँ चाहिँ यो समोसा आएको छ सबैको लागि। हेर्नु यो गजबको समोसा, सबैजनाले बाँडेर खाँदैछन् भाइहरू चाहिँ।
वो कर देना,
और फाड़ दे।
चिया चाहिँ यहाँ ल्याउन चिसो हुन्छ, त्यही भएर चाहिँ चिया चाहिँ आएको छैन।
पता नहीं कैसे कैसे करत है।
बिहानको समोसा रहेछ, अहिले चाहिँ तेलमा हालेर तताए जस्तो छ।
चटनी ना खा, चटनी ना खा।
काम गरेर भोक लागेको बेला त यो पनि राम्रै हुँदो रहेछ।
ठीक है, चटनी निकल गई ना ना चटनी देखते हैं।
भाइहरू चाहिँ हाँस्दैछन् उता। कैसा है? बढ़िया समोसा कैसा है? अच्छा है, ठिकै छ। म यहाँहरूलाई केही समयपछि भेट्नेछु। यतिखेर चाहिँ साँझको 5:30 बजिसकेको छ। अनि हाम्रो भाइ बहिनीहरू चाहिँ यो क्यारेटहरू भरेर यता रेडी पारेका छन्। उता चाहिँ हाम्रो भाइ शिव टिप्दैछ। आज चाहिँ हामीहरूले यति स्याउहरू तोडेका छौँ। थुप्रै मात्रामा चाहिँ हामीले आज बुट्टाहरू टिपेका छौँ। एकदमै गाह्रो छ, सानो दानाहरू छन्, टिप्नमा चाहिँ एकदमै गाह्रो हुन्छ, समस्या हुन्छ। त्यही पनि भाइहरूले धेरै जसो क्यारेटहरू निकालेका छन्। धेरै जसो भाइहरू लोट्ने पनि गरे बिचराहरू, राम्रो तरिकाले बिचराहरूले काम निप्टाएका छन्। यो हेर्नुहोस्, अब उता पनि छ अनि यहाँबाट यसरी माथि पनि छ, टन्न छ अझ पनि बगैँचामा। म भेट्नेछु यहाँहरूलाई केही समयपछि। अहिले चाहिँ छुट्टीको समय भएको छैन, केही समयपछि भाइहरूले छुट्टी गर्नेछन्। अनि के कसो क्यारेटहरू आउँछ त्यो सबै म यहाँहरूलाई देखाउनेछु। भाइहरूले चाहिँ क्रेट बोक्नेमा चाहिँ एकदमै जोड दिएका छन्। तिनटाले चाहिँ एकदमसँग जोड तरिकाले चाहिँ क्यारेटहरू बोकेका छन्। आज चाहिँ एकदम जोड दियो भाइ।
हो एकदम।
अब त छुट्टी हुने बेला पनि छ,
लास्टै घेरा हो।
लास्टै घेरा हो। दिम दिम।
एक डालो रे इसमें रे, एक डालो रे, एक छोरा।
यहाँ चाहिँ भाइहरूले तिन तिन क्रेट लगाएर यसो चक्करहरू लगाएर जाँदैछन्। भाइहरू चाहिँ जोड दिएका छन् भाइहरूले। यता चाहिँ यता हाम्रो भाइ बहिनीहरू चाहिँ एकदम टिप्नेमा चाहिँ जोड दिएका छन्।
जब खान चालू करे तो सब खा जावे।
छुट्टी का समय हो गया भाई?
हो गया।
कितने बजे?
5:30।
5:30।
हाँ फिर
फिट? इससे ऊपर बिल्कुल नहीं?
नहीं नहीं नहीं, इससे ऊपर कौन करेगा काम।
क्यों? अच्छा चलो ठीक है, ठीक है बहिनी, 5:30। ठीक है ठीक है। यो चाहिँ हाम्रो भाइ शिवाको बुढी हो। शिवाले चाहिँ बिहा गरेर ल्याएको छ यता। ए शिवा भाइ, कतिको थकाइ लाग्यो भाइ आज?
थकाइ त के लाग्नु, त्यही हो। प्यास लाग्यो भने यही हो
सेउ खाइयो, कतिको सेउ खानुभयो आज?
खाइयो। प्यास लाग्ने बित्तिकै यही स्याउ हो खाने, भोक लागे पनि यही खाने हो।
सेउ खानेको त रमाइलो छ होइन यतातिर? नेपाल गएपछि कतिको सम्झना आउँछ यतातिरको?
एकदम
एकदम आउँछ है। साथीभाइहरूसँग हाँसो मजाक गरेको होइन, स्याउ जहिले पायो होला ट्याप्प टिपेर फ्रेस स्याउ खाएको रमाइलो हुन्छ,
एकदम खाएको छ, रमाएको छ,
रमाइलो हुन्छ होइन।
काम पनि गरेकै छ।
काम त दबाएर कामको लागि त मैले माने यार भाइ, कामको लागि त हाम्रो नेपालीहरूलाई त भन्नै पर्दैन नि, त्यो त इतिहासले जानेको कुरा हो नि त होइन। नेपालीले आँट्यो भने केही पनि छोड्दैन होइन। ल ठिक छ भाइ, भोलि भेटौँला फेरि है।
करम करते हैं।
चाहे जह पेट तू।
हाम्रो भाइ बहिनीहरूको चाहिँ अब छुट्टी भयो।
Bye bye,
ठीक है भाई, कल मिलेंगे।
ओके टाटा।
कितना मज़ा आया आज काम में?
बहुत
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 जोरदार काम किया भाई, बहुत अच्छा।
Thank you. यहाँ रास्ता कसम से गिरा जा रास्ता
हाँ बाबूजी ठीक है ठीक है ठीक है ठीक है। और बाबूजी से पार्टी पुर्टी मांग लेना उधर ही, बाबूजी से पार्टी वार्टी मांग लेना उधर ही। अच्छा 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 अच्छा, तो बोल रहे थे शाम को दूंगा बोल के।
अब ना जानते हैं।
हेलो भाइ, हेलो भाइ। ए भाइ एकदमै नाराज छ मसँग आज, रिसा छ भाइ।
वो हिन्ना तीन है रे, तो उठा ले तो नहीं लेना था हिना मैं लायर हो एक रे,
आया।
ठीक है बहन, कल मिलेंगे, बाय बाय करो।
हिना एक लायर हो मैं।
कल मिलेंगे, बाय बाय।
कल कल कल, कब नहीं कल।
और ये बंडल है।
ए
बाय।
लगा जहन लगा बस इसके तो है वो मैं ले जाऊँ, जते ले जाऊँ, वो ले जाऊँ।
ठीक है संगी, कल मिलेंगे।
कल भी नहाए।
टक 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 टक
छोड़ दे, अब पतिया चली गए हैं। हटा।
यतिखेर चाहिँ लगभग 6 बज्न आँटिसकेको छ। केटाहरू चाहिँ जम्मै क्यारेटहरू लगेर गोदामनिर गइसकेका छन्। आज चाहिँ धेरै जसो बुटाहरू चाहिँ हामीले टिपेर सिद्धाइसकेका छौँ। भोलि पनि थुप्रै छ यहाँ काम। आजलाई चाहिँ म भिडियो यहीँ अन्त गर्न चाहन्छु। भिडियो चाहिँ के कस्तो लाग्यो, कामकाज यहाँको के कस्तो लाग्यो, साथीहरूसँग टन्न आज चाहिँ धेरै रमाइलो भयो बगैँचामा चाहिँ काम गर्दाखेरि। फरक साथीहरू, फरक जग्गा, फरक काम, एकदम राम्रो लाग्छ कहिले कसो। सधैँ एउटै काममा चाहिँ बोरिङ भइन्छ, तर डिफ्रेन्ट काम गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, राम्रो हुन्छ। आज चाहिँ एकदमै राम्रो लाग्यो, तर हल्का जिउ चाहिँ साह्रै थाकेको छ। बुट्टामा माथि चढ्नु तल झर्नु एकदमै गाह्रो भयो। ठिकै छ, काम गर्न भनेर आइएको हो, केही छैन। यस्ता सानोतिना थकाइले चाहिँ त्यति केही प्रब्लम गर्दैन। भिडियो चाहिँ यहाँलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनु हुन्छ भनेदेखि च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि चाहिँ म थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको माझ ल्याउने छु। अझ सिजन अझ सिद्धिएको छैन, धेरै लामो छ अझ सिजन। थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइरहन्छ। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। भोलि अर्को भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।